विद्यालयमा ज्ञानसँगै जीवन उपयोगी सिप सिक्दै सल्यानको कपुरकोटका विद्यार्थी पढाइपछि रोजगारीको पनि अवसर। बालबालिका विद्यालय किन जान्छन्? लेखपढ गरी ज्ञान हासिल गर्न। तर सल्यान कपुरकोट गाउँपालिकाका बालबालिकाले किताबी ज्ञानसँगै विद्यालयमा सिप पनि सिकिरहेका छन्। उनीहरू अचेल हाउस वायरिङ, पेन्टिङ, प्लम्बिङ, डकर्मी काम सिक्नमा व्यस्त छन्।
कपुरकोट गाउँपालिकामा रहेको नेपाल राष्ट्रिय माविमा कक्षा 12मा पढिरहेका प्रकाश विकले पढाइसँगै विद्यालयमै प्लम्बिङ सम्बन्धी सिप सिकिरहेका छन्। यो सिपले अचेल उनलाई स्कुलमै बिग्रेका धारा पाइप मर्मत गर्न भ्याइ नभ्याइ छ। सोही विद्यालयमा पढ्ने विष्णु साई पनि विद्यालयमा बिग्रेका धारा र पाइपका सामग्री मर्मत गर्ने काममा व्यस्त हुन्छन्। प्रकाश र विष्णुसँगै उनीहरूका धेरै साथी पढाइसँगै सिप सिकिरहेका छन्।
पाइप कटिङ, फिटिङ, जोइनिङ सिकिरहेका छौँ।
जति भन्दाखेरिमा गाह्रो हुन्छ, महिलाले गर्दाखेरि सुहाउँदैन भन्थे नि, त्योभन्दा धेरै राम्रो हुँदै रहेछ।
कालिका मावि कपुरकोटमा 11 कक्षामा पढ्ने जीवना डाँगीले पनि पेन्टिङको काम सिकिरहेकी छन्। उनका साथीहरू पनि साँझ बिहान चित्र कोर्ने, लेख्ने, डिजाइन गर्ने, भित्ता पेन्टिङ गर्ने अभ्यास गरिरहेका छन्।
हामीले चित्र कोर्ने, लेख्ने, डिजाइन गर्ने सम्बन्धी सिकिरहेका छौँ।
हामी जुन ठाउँमा जस्तो ठाउँमा गएर पनि आफू आत्मनिर्भर भएर केही गर्न सक्छौँ।
यस वर्षदेखि गाउँपालिकाले सञ्चालन गरेको पढ्दै कमाउदै कार्यक्रम अन्तर्गत यी सिप विद्यार्थीले सिकिरहेका हुन्। 5वटा माविमा लागू भएको यो कार्यक्रमले विद्यालयलाई पनि राहत पुगेको छ। सिप सिकिसकेपछि रोजगारी पाउन विद्यार्थीले उद्यमी फर्म पनि दर्ता गर्नुपर्नेछ।
माथितिर पढ्न नसक्ने विद्यार्थीहरूले पनि आफ्नो सिप प्रयोग गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छन्।
विद्यालय स्तरबाटै पढाइसँगै सिपमूलक तालिम दिने उद्देश्यले गाउँपालिकाले पढ्दै कमाउदै कार्यक्रम सञ्चालन गरेको हो। हाउस वायरिङ, पेन्टिङ, प्लम्बिङ, डकर्मी, सिकर्मी तालिममा 103 जना विद्यार्थीहरूले सिप सिकिरहेका छन्।
गुणस्तरीय शिक्षा हुनुपर्छ, रोजगारमूलक शिक्षा हुनुपर्छ र दक्षतापूर्ण सिपयुक्त हुनुपर्छ भनेर यो कार्यक्रम सञ्चालन गाउँपालिकाले गरिरहेको छ।
माथिल्लो कक्षामा पुग्दा पनि व्यवहारिक ज्ञान केही नहुँदा युवाहरू बेरोजगार हुनुपर्ने अवस्था छ। विद्यालयमै सिकेको सिपमूलक तालिमबाट बेरोजगार बस्नुपर्ने अवस्था अन्त्य गर्ने राम्रो विकल्प बन्न सक्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान।